धन्यवाद, नमस्कार।
तपाईँहरू राप्रपाका विरुद्धमा चाहिँ आज सडकमा उत्रिनुभयो, किन हो खासमा?
हामी एउटा सामान्य राप्रपा जसको कुनै हैसियत छैन नेपालको राजनीतिमा, न कुनै जनता छन् पछि लागेका, त्यस्ता मरिसकेको राज संस्था हैन, दाह संस्कार गरिसकेको एउटा राज संस्था राजतन्त्रलाई बोकेर हिँड्ने राप्रपाको विपक्षमा यो हाम्रो कार्यक्रम होइन। तपाईहरुले बुझ्नुहोस्, यो कार्यक्रम गणतन्त्रलाई संस्थागत गर्नको लागि, यो गणतन्त्र त्यसै आएको होइन नि। जेठ 15 गते हामीले आज गणतन्त्र दिवस मनाइरहेछौँ। यो नेपाली जनताको चाडपर्व हो, उत्सव हो, महोत्सव हो। हिजो तपाईँको 62-63 सालको जनआन्दोलन, आदिवासी जनजातिहरू पिछडे पारिएका वर्गहरूले गरेका आन्दोलन, सहमति सम्झौता, एमाले काङ्ग्रेस माओवादी लगायत दलहरूले गरेको आन्दोलन सङ्घर्षबाट प्राप्त भएको यो गणतन्त्र, यो सङ्घीयता, यो समानुपातिक व्यवस्था, यो समावेशी व्यवस्थाको रक्षाको लागि नेकपा एमाले आज काठमाडौँको यो भिरकटी मण्डपमा विशाल जनप्रदर्शन गरिसकेको छ। जनप्रदर्शन मार्फत के भनिसकेको छ भने नेकपा एमाले प्रेत भइसकेका, मरिसकेका राज संस्थालाई बोकेर हिँडिरहेका, प्रेत आत्माको रूपमा भड्किरहेका कमल थापाहरू, राजेन्द्र लिङ्गदेनहरू, साईहरू, रविन्द्र मिश्रहरूलाई म भन्न चाहन्छु, तिमीहरू मरिसकेको राज संस्थालाई, जलाइसकेको राज संस्थालाई, मरेको राज संस्था फेरि नारायण हिटीमा गएर राजा हुनु, शासन चलाउनु एउटै कुरो, यो असम्भव कुरो छ।
ल सुन्नु, ल रामप्रसादजी, तपाईँले मर्या भन्नुभयो, मरेका भूतभन्दा नि बढी दुःख दिइरहेछ क्या अहिलेका शासकहरूले, गणतन्त्रवादी शासकहरूले। यी भूतहरूलाई भगाउने भन्दैछन् जनताले। अब
होइन, तपाईँहरूले गलत बुझ्नुभयो। यो गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। यो व्यवस्था जस्तो उत्कृष्ट संविधान, गणतन्त्रको जस्तो उत्कृष्ट संविधान मैले अघि भने समानुपातिक व्यवस्था छ, समावेशी व्यवस्था छ, महिलाहरूले अधिकार प्राप्त गरेका छन्, आदिवासी जनजाति मधेसी लगायत पिछडे पारिएका उत्पीडित वर्गहरूले अधिकार पाएका छन्। तपाईँहरूले यसरी प्रश्न गर्न खोजिएको छ, यो गणतन्त्रको then हो। यसको महत्त्वपूर्ण भूमिका नेकपा एमाले पार्टीले लिएको छ। त्यसकारणले मैले भन्न खोजेको कुरो के हो भने मुलुकमा आजको दिन भोलि आउँदैन, इतिहास दोहोरिँदैन। अब यो देशमा राणा शासनको कल्पना नगर्नुहोस्, मल्ल शासनको कल्पना नगर्नुहोस्, लिच्छवी शासनको कल्पना नगर्नुहोस्, किराँत शासनको कल्पना नगरे जस्तै शाह वंशको शासन फेरि आउँदैन। तर किन यिनीहरू भड्किरहेका छन् भन्दा 84 सालको चुनावमा राजालाई देखाएर दुई चारवटा भोट बढ्छ कि भनेर राजावादीहरू उफ्रिरहेका छन्। मैले त भनिरहेको छु, अहिलेको सरकारलाई, प्रधानमन्त्रीलाई पनि भेटेर भनेको छु, यी गणतन्त्रको विरुद्ध जसले संसदमा बोलिरहेका छन्, रोस्टममा बोलिरहेका छन्, राजेन्द्र लिङ्गदेनहरू, ज्ञानेन्द्र शाहीहरू, तपाईँहरू किन तमासा हेरेर बस्नुभएको छ? गणतन्त्रको विरुद्ध बोल्ने, गणतन्त्रको सेवा सुविधा लिने, सांसद हुने, चान्स पर्दा उप प्रधानमन्त्री पनि खाने लिङ्गदेनहरूलाई यति गणतन्त्रको विरुद्ध बोलिरहँदा यो सरकार किन मौन छ? संसदबाटै, रोस्टमबाटै राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीहरूलाई समातेर जेल हाल्नु र यो व्यवस्थाको रक्षा गर्न आग्रह गर्न चाहन्छु। यो व्यवस्थाको विरुद्ध बोल्ने अनि यही व्यवस्थाले दिएका भनौँ न सांसदको सुविधा खाने, मन्त्री हुने छुट छ। यस कारणले गणतन्त्रको विकल्प राजतन्त्र होइन। व्यवस्था कमजोर छैन, गणतन्त्र नराम्रो होइन, यो व्यवस्था राम्रो हो। केही नेताहरूले भ्रष्टाचार गरे होलान्, कोही मन्त्रीहरू जेल गएका होलान्, कसैले अपराध गर्यो होला, त्यो व्यक्ति गौण कुरो हो। व्यवस्थामा व्यक्ति गौण हुन्छ। अहिलेको गणतान्त्रिक सरकारले भ्रष्टाचारीहरू चाहे सहकारी पनि दोष, भुटानी शरणार्थी प्रकरणका सबै नायकहरूलाई यो सरकारले समातेर जेल हालिरहेको छ। त्यस कारणले मुलुकलाई एकातिर स्थिरता दिनु र अर्कोतिर मैले अघि पनि भनिसकेँ, यो गणतन्त्रको विकल्प राजतन्त्र होइन। यो गणतन्त्रलाई बचाउनको लागि, यो मुलुकको समानुपातिक समावेशी व्यवस्थालाई बचाउनको लागि यो मुलुक विरुद्ध जुन किसिमका चलखेलहरू भएका छन्, राजावादीको नाममा, स्वतन्त्र पार्टीका नाममा जुन किसिमले मुलुकलाई समाप्त गर्ने मुलुक विरुद्ध आन्दोलनहरू भइरहेका छन्, त्यस कारणले मुलुकलाई बचाउनको लागि, मुलुकको संविधानलाई बचाउनको लागि नेकपा एमाले आज जेठ 15 गते शक्ति प्रदर्शन गरेर भनेको छ, तिमीहरू भोलिदेखि प्रेत आत्माको रूपमा भड्किरहेका राजावादीहरूलाई आज नेकपा एमाले यो भिरकुटी मण्डपमा गएर शान्ति गरिसकेको छ, शान्ति गरिसकेको छ। भोलिदेखि तिमीहरूका अवशेष बाहिर निस्क्यो भने सरकारले र गणतन्त्रवादीहरूले यी राजाका अवशेषहरूलाई सधैँको लागि मेटाउनेछन्।
सर, अब सुन्नु ल, सुन्नुहोस्, गणतन्त्रवादीहरू ग्रहदशा भन्नुहुन्छ, राजावादीहरूले फेरि ग्रहदशा तपाईँहरूको अहिले ग्रहदशा त फेरि एकचोटि
होइन, राजावादी भनेको के हो? राजा छ यो देशमा, राजावादी हुन त राजा हुनु पर्यो होला नि। मैले त पूर्व राजा उहाँ वैधानिक होइन, पहिले पनि शाह वंश परम्परामा राजाको जेठो छोरो राजा हुनेमा माइलो छोरो अवैधानिक राजा थिए हिजो।
ज्ञानेन्द्र शाह हुनुहुन्छ त।
अहिले त उनलाई मैले भनिसकेँ 65 सालको जेठ 15 गतेको जुन गणतन्त्रको अथवा संविधान सभाको पहिलो बैठक बसेको थियो, त्यो बैठकले राजतन्त्रलाई समाप्त गरेर दाह संस्कार गरेर जलाइसकेको छ, राजै छैन।
त्यसो भए तपाईँहरूको गणतान्त्रिक सरकारले रमेश लेखक जस्ता चाहिँ जो भिजिट भिसामा चाहिँ लाखौँ रुपियाँ खाएर चाहिँ बस्ने मान्छेहरूलाई सुरक्षा दिन्छ होइन त?
यो तपाईँले राम्रो प्रश्न गर्नु। नैतिकताको आधारमा जुन किसिमका सामाजिक सञ्जालमा आइरहेका छन्, मिडियाहरूमा आइरहेका छन्, भिजिट भिसामा 50 लाख चाहिँ दैनिक रूपमा गृहमन्त्रीलाई बुझाएको भन्ने कुरो सहसचिवले भनिसके। एकजना अध्यागमन विभागको सहसचिव जसले उहाँले अख्तियारमा बयान दिएको कारणले नैतिकता छ भने गृहमन्त्रीले तुरुन्तै यो मेरो भिडियो हेरेको 24 घन्टाभित्र उहाँलाई राजीनामा दिन म आग्रह गर्छु। राजीनामा दिएर वास्तविक कुरो के हो, सत्य कुरो के हो, सरकारले छानबिन गर्दैन, अख्तियारले गर्छ, अदालत छ, न्यायालयहरू छ। यी न्यायालय मार्फत चाहिँ वास्तविक कुरो के हो, यदि गृहमन्त्रीले भ्रष्टाचार गरेको हो भने, प्रमाणित भयो भने उहाँले राजीनामा मात्र दिएर पुग्दैन, उहाँलाई जेल हाल्नुपर्छ। नेकपा एमाले त्यस्तो पार्टी हो जो बालवाला सचिवलाई पनि निलम्बन गरेको थियो, अहिले जेलको हावा खाइराख्नु भएको छ टोपबहादुर रायमाझी। नेपाल यस्तो देश हो जहाँ बालवाला मन्त्री, सञ्चार मन्त्रीले जेल गएको देश हो। बालवाला मन्त्री पनि भ्रष्टाचारको मुद्दामा जेल गएको देश भएको कारणले यो सरकारले, केपी शर्मा ओलीको नेतृत्वको सरकारले, चाहे बालवाला गृहमन्त्री होस्, परराष्ट्र मन्त्री होस्, जुनसुकै मन्त्री होस्, एमालेका सांसद हुन्, नेता हुन्, यदि अपराध गरेको भेटिन्छ, प्रमाण भेटिन्छ भने उनीहरूलाई समातेर कानुनको कठघरामा उभ्याउन यो सरकार तयार छ। त्यही उभ्याउनको लागि भ्रष्टाचारीहरू र अपराधीहरूलाई एकातिर जेल पठाउनु र अर्कोतिर यो व्यवस्था, गणतन्त्र, संहिता, समानुपातिक समावेशी व्यवस्थाको रक्षा गर्नको लागि एमाले र काङ्ग्रेसको बलियो गठबन्धन बनेको हो।
अफ्ताब आलमलाई तपाईँहरूले चाहिँ किन सुरक्षा दिनुभयो, किन निकाल्नुभयो, किन चाहिँ उहाँलाई जिउँदो मान्छेलाई भट्टीमा राख्ने मान्छेलाई तपाईँहरूले सफाइ दिनुभयो, के हो काम?
सरकारले छोडेको होइन, अदालतले उहाँलाई होइन, सरकारले एमालेको नेतृत्वको सरकारले सफाइ दिएको होइन, अदालतले उहाँलाई धरौटीमा छोडेको, उहाँ निर्दोष भनेर छोडेको छैन। फेरि अझै पनि कानुनी प्रमाणित आधारमा उहाँ फेरि जेल पर्न सक्नुहुन्छ। उहाँलाई निर्दोष भनेर यो छोडेको छैन अदालतले। त्यस कारणले उहाँका कर्तुतहरू छन् भने, उहाँले मान्छे मारेको हो भने, तपाईँले भने जस्तो जिउँदो मान्छेलाई इँटा भट्टामा पोलेर मारेको हो भने आलम उन्मुक्ति पाउँदैनन्। केही दिन छुट्लान्, केही दिन निस्केलान्, केही दिन यसो घुमफिर गर्लान्, तर फेरि उनले जाने यात्रा भनेको जेलै हो आलमको।
आलमलाई भिजिट भिसामा बाहिर ल्याउनु भयो तपाईँहरूले?
हामीले ल्याएको होइन, सरकारले, अदालतले उहाँलाई छोडेको हो, धरौटीमा छोडेको छ। उहाँलाई निर्दोष भनेर कहाँ छोडेको छ त? अदालतले छोडेका तारिकमा सबै निर्दोष हुन्छन्, सबै अपराधी पनि हुँदैन, सबै निर्दोष पनि हुँदैन। त्यसको अझै छानबिन बाँकी छ। आलमको विषयमा अदालतले छानबिन गरिसकेको छैन। मैले भन्न खोजेको के हो भने उहाँ निर्दोष होइन, उहाँको अनुसन्धान भइरहेको छ, तर निर्दोष हो कि होइन भन्ने कुरो अझै छानबिन बाँकी छ त। उहाँलाई जेलबाट तारिकमा छोड्दैमा उहाँलाई चाहिँ निर्दोष भयो र अर्को कुरो एमाले छोडेको होइन, यो एमाले फैसला गरेको होइन, सर्वोच्च अदालतले।
तपाईँहरूले अर्को गणतन्त्र दिवस मनाउन पाउनुहुन्छ पाउनुहुन्न? त्यति बेलासम्म त राजा आउलान् जस्तो त्यो देशमा
तपाईँले नि यो हामीले यो तपाईँको हामी यो पृथ्वी रहन्जेल, नेपाल रहन्जेल हामी गणतन्त्र दिवस मनाउँछौँ, के अर्को चोटि भनेको। र मैले अघि पनि भनेको थिएँ, मरेको मान्छे आर्यघाटमा लगेर दाह संस्कार गरेर जलाएको मान्छे फेरि घरमा आउनु र पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो नारायणहिटीमा शासन गर्नु एउटै कुरो। मैले
आएको छ नि, बेलायतमा आएको छ नि सर, युकेमा
यो बेलायत होइन नि त, बेलायतको जस्तो राजा हुनु पर्यो, नेपालको त नक्कली राजा हो, वैधानिक राजा होइन। त्यस कारणले नेपालको राजाहरूको इतिहासको कारणले सामन्ती व्यवस्था हिजो कायम थियो, महिला र पुरुष विभेद थियो राजाको पालामा, उत्पीडित वर्गहरूले अधिकार पाएका थिएनन्, जातीय विभेदहरू थियो। यस्तो सुनौलो स्वर्ग जस्तो व्यवस्था संसारमा छैन। नेपालको जस्तो उत्कृष्ट संविधान व्यवस्था विश्वको कुनै पनि देशमा छैन।
जनताले दुःख पाउने व्यवस्था होइन त?
जनताले दुःख पाएका छैनन्, रोजगारको अवसरहरू सिर्जना।
लाखौँ जनता विदेशमा छन्, हजारौँको सङ्ख्यामा दिनमा विदेश जान्छन् एयरपोर्टबाट।
विदेशमा यो के नेपालका मात्र विदेश जान्छन्, विदेशका नेपाल आएको तपाईँ देख्नुहुन्न?
रोजगार नभएर विदेश जानु, घुम्न जानु सर, घुम्न जानु र रोजगार नपाएर विदेश जानुमा फरक छ।
रोजगार नपाएर होइन, रोजगार भएका मान्छेहरू पनि गएका छन् विदेश। एउटा कुरो यो विश्वव्यापीकरणको युग हो, यो ग्लोबलाइजेसनको युग हो। हामीले प्लेन बन्द गर्न सक्दैन सरकारले। नेपालका पनि गएका छन्, उताका पनि जान्छन्।
उद्योग कल कारखाना नखोल्ने, रोजगार नदिने,
होइन, कोही उद्योगको लागि यहाँ सुन, कोही राम्रो पढ्नको लागि अध्ययन गर्नु विदेश जान्छ, कोही पैसा कमाउनु जान्छ भनेर रोक्न सकिन्छ?
भएका उद्योगहरू बेचिदिने तपाईँहरू
र नेपाली जस्तो धनी, नेपाल जस्तो धनी देश अहिलेसम्म कहीँ छैन नेपालका जनता जस्तो। अमेरिकामा गएको त्यो नेपाली उपचार गर्नु अमेरिकामा नसकेर नेपालमा उपचार गर्न आइरहेको छ। के कुरो? यहाँका सामानहरू लगिरहेको छ हामी नागरिकको लागि होइन आइराखेका छन्।
यहाँ हामी नागरिकको लागि, पर्यटकको लागि त आउँदैनन्।
प्रमाण पेस गर्न सक्छु। नेपाल यस्तो धनी देश छ, प्राकृतिक स्रोत सम्पदा भरिपूर्ण भएका छन्, यति धनी छन् नेपाली, एक महिनामा काम नगरी खान्छु भने आज पाएका छन्। आज
कामचोर होइन त नेपाली त्यसो भए।
सरकारले गरिदिने कुरो आफ्नो क्षमता अवसरहरू सिर्जना गर्न कुरो त जनताले पनि लाग्नु पर्ने नि।
अब यसरी
यो आन्दोलन होइन, यो महोत्सव हो। यो गणतन्त्र आएको दिन, जनताको छोरो राष्ट्रपति भएको दिन। हिजो जनतालाई दास बनाएका थिए राजा महाराजाहरूले, राजाको छोरो राजा हुनुपर्ने, तर अहिले जनताको छोरो त्यो राष्ट्रपतिमा पुगेको खुसियालीमा एउटा सामान्य नागरिक जनता यो देशको राष्ट्र प्रमुख भएको खुसियालीमा यो गणतन्त्र दिवस हामीले उत्सव मनाएको हो, महोत्सव मनाएको हो।
हस्, धन्यवाद सर। ल
हवस्, नमस्कार।
रमाइलो जस्तो भयो।
हजुर।